एसियाली खेलकुदको कुम्भ मेला एसियाली खेलकुद प्रतियोगिताको 18औं संस्करण आगामी भदौ 2 देखि 16 गतेसम्म इन्डोनेसियामा हुँदैछ। इन्डोनेसियाको जकार्ता र पालेमवाङमा हुने यो संस्करणमा नेपालले 29 खेलमा प्रतिस्पर्धा गर्दैछ। यसपटक नेपालका तर्फबाट महिला र पुरुष गरी 185 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। यस्तै 29 खेलबाट 48 प्रशिक्षक, 23 व्यवस्थापक र एक दोभाषी इन्डोनेसिया जाने भएका छन्। खेलाडीको टुङ्गो लागेसँगै खेलकुदका लागि नेपाली खेलाडी यति बेला विशेष प्रशिक्षणमा छन्, जसमध्ये 19 खेलका खेलाडी भारत, बैंकक, कोरिया, सिंगापुर र हङकङ वैदेशिक प्रशिक्षणमा छन्। त्यसबाहेक अन्य खेलाडीहरू काठमाडौँ, पोखरा र कञ्चनपुरमा अन्तिम तयारीमा छन्।
एसियन गेमको तयारी अब हामी अन्तिम अन्तिम फेजमा छौँ। अब तयारी अब त च्याम्पियनसिप पनि आउन लागिसक्यो र राष्ट्रिय खेलकुद परिषदबाट यसको तयारी 29वटा खेलमा तयारी जस आफ्नो नेपालको स्रोत साधनले भ्याएसम्म राम्रै भन्नुपर्छ, राम्रो हिसाबले गइरहेको अवस्था छ।
सन् 1951मा भारतमा भएको पहिलो संस्करणबाटै नेपालले एसियाली खेलकुद प्रतियोगितामा पाइला राखेको हो। प्रत्येक 4 वर्षमा हुने प्रतियोगिताको 17औं संस्करण सकिँदा नेपालले फिलिपिन्सको मनिलामा भएको सन् 1954को संस्करण र इन्डोनेसियाको जकार्तामा भएको सन् 1962को एसियाली खेलकुद बाहेक सबैमा भाग लिएको छ। तर पनि नेपालको सफलता र उपलब्धि भने अहिलेसम्म निराशाजनक नै छ। एसियाली खेलकुदमा नेपाललाई सर्वाधिक पदक दिलाउने खेल तेक्वान्दो हो। तेक्वान्दोमा नेपालले अहिलेसम्म 13 काँस्य र 1 रजत जितेको छ। यस्तै बक्सिङतर्फ 6 काँस्य जित्दा करातेमा नेपाली खेलाडीले 3 काँस्य जितेका छन्। नेपालबाट दोहोरो पदक जित्ने खेलाडी तेक्वान्दोका दीपक विष्ट हुन्। हाल नेपाली तेक्वान्दो टोलीका प्रशिक्षक विष्टले दक्षिण कोरियाको भुसान र कतारको दोहामा भएको प्रतियोगितामा काँस्य जितेका थिए। मार्शल आर्टका खेल बाहेक अन्यमा नेपालको अवस्था निकै कमजोर छ।
नेपालले आशा गरेको भनेको मार्शल आर्ट विधाहरू हो, जस्तो विगतमा पनि मार्शल आर्ट विधाहरूबाट चाहिँ पदक ल्याइसकेको र अहिले पनि हामीले आशा गर्ने त्यही हो। र त्यसको अलावा अहिले हामीले एउटा नयाँ खेल हामीले सहभागिता गर्दैछौँ अफिसियल रूपमा प्याराग्लाइडिङ, त्यसबाट पनि राज्यले अहिले आशा गरेको अवस्था छ।
एसियाली खेलकुदमा नेपालले पाएको रजत पदक सबैभन्दा ठूलो पदक हो। तेक्वान्दोकी सविता राज भण्डारीले थाइल्याण्डको बैंककमा भएको सन् 1998को प्रतियोगितामा रजत जितेकी थिइन्, जुन नेपालको अहिलेसम्मकै उच्च पदक हो। हालसम्म प्रतियोगितामा नेपालका 23 खेलाडीले मात्र पदक जितेका छन्। यस्तोमा पछिल्लो समय नेपालको सहभागिता र खेल बढिरहँदा पदक संख्या भने घट्दो छ। नौ संस्करणसम्म पदकविहीन नेपालले दक्षिण कोरियामा भएको सन् 1986को 10औं प्रतियोगितामा तेक्वान्दो र बक्सिङतर्फ समान 4-4 पदक जितेको थियो। नेपालले यो पटक football, volleyball, athletics, taekwondo, squash, भारोत्तोलन, boxing, archery, shooting, table tennis, karate, badminton, paragliding, kabaddi, cycling, sepak takraw, sports climbing, pencak silat, triathlon, कुस्ती, fencing, golf, judo, lawn tennis, पौडी, वुसु कुरास, बास्केटबल, स्केटबोर्डिङ गरी 29 खेलमा भाग लिँदैछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सन्तोष बीके थापाका साथ वीरेन्द्र जैरो, काठमाडौँ।